उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
किसानले थोरै जमिनबाट धेरै आम्दानी लिन घुसुवा बाली लगाउने क्रम बढ्न थालेको छ। मिश्रित रूपमा फलफूल, तरकारी तथा नगदे बाली घुसुवा खेती गरेर पाँचथरका किसानले यति बेला मनज्ञ आम्दानी लिइरहेका छन्। एक रिपोर्ट।
साँगुरिँदै गएको खेतीयोग्य जमिनमा किसानले दोहोरो आम्दानी लिन घुसुवा बाली लगाउने क्रम बढेको छ। जनसङ्ख्या अर्थात् किसानको सङ्ख्या बढे पनि जमिन झन साँगुरिन थालेको भन्दै किसानले एक अर्काबीच असर नपर्ने गरीको अन्न बाली, फलफुल तथा तरकारीहरू घुसुवा खेती गर्न थालेका छन्। परम्परा शैलीमा मकै बालीमा कोदो, भटमास, सिमी लगायतको लहरे बाली लगाएर जीवन निर्वाह गर्दै आएका थिए। पछिल्लो समय व्यावसायिक खेती गर्न थालेर अलैँचीसँग किवी र सुन्तलासँग अकबरे खुर्सानीबाट दोहोरो आम्दानी लिन सफल भएको किसानको भनाइ छ।
यहाँ बारीमा चाहिँ अहिले सुन्तलाहरू पनि लगाइराखेको छ, कोही चाहिँ फलिराखेको छ, कोही चाहिँ भर्खरै बिरुवाहरू भर्खरै लगाइराखेका छौँ। त्यो नि अलिक पछाडि चाहिँ फल्ने चाहिँ आशामा छौँ होइन। अनि त्यसको बिचमा चाहिँ यो खोर्सानीहरू पनि लगाइराखेको छ।
पाँचथर जिल्लाको उच्च पहाड अर्थात् लेक क्षेत्रमा व्यावसायिक खेती गर्न थालेको किवीसँग आलु घुसुवा खेती गरेर दोहोरो उत्पादन गर्न सफल भएका छन्। केही वर्ष अघिदेखि फाल्गुनन्द गाउँपालिकाको चिलिन्देन र फाक्तेपमा अकबरे खुर्सानीबाट मनग्गै आम्दानी लिन थालेर सुन्तला बगानभित्र अकबरे खुर्सानी लगाउने क्रम बढेको हो। विगत वर्षहरूदेखि सुन्तलाबाट मनग्गै आम्दानी लिइरहेका त्यहाँका 300 बढी किसानले त्यही सुन्तला बगानमा खुर्सानी रोपेर आर्थिक सुधार भएको किसानले जनाएका छन्। विगत बाबु बाजेकै पालामा सुन्तला लगाएको जमिनमा व्यावसायिक अकबरे खेती विस्तार गर्न थालेका छन्। त्यहाँका अन्य जमिनहरूमा पनि सुन्तला रोप्ने कार्यसँगै अकबरे खेती गरेर राम्रो आम्दानी लिन किसान उत्साहित भएर घुसुवा बाली रोप्न आकर्षक बढेको भनाइ छ। विजय बोध लावती, एनटिभी इटहरी, चिलिन्देन, पाँचथर।
अघिल्लो वर्ष चैते धानको मूल्य झण्डै दोब्बरले बढेपछि झापाका किसानले यो वर्ष पनि खेती विस्तारमा जोड दिएका छन्। यसअघि हिउँदे बाली नलगाई बाँझो राखिने जमिनमा समेत यो वर्ष धमाधम धान रोपाई सुरु भएको छ। एक रिपोर्ट।
नेपालकै सबैभन्दा धेरै धान खेती हुने झापामा गएको वर्षदेखि चैते र हिउँदे धानको मूल्य बढेपछि किसानले यो वर्ष खेती बढाएका छन्। चैते धानको मूल्य प्रतिमन 900 रुपियाँमा मिलमा खरिद गर्ने प्रबन्ध गरेपछि धान रोपेको क्षेत्रफल समेत वृद्धि हुने कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो।
चारवटा पालिकाहरूमा केही किसान समूहहरूमा चाहिँ चैते 5को खेती गराएर उहाँहरूसँग चाहिँ एउटा सम्झौता पनि गरेका छौँ, न्यूनतम 900मा किन्ने भनेर। बढी भयो भने उहाँहरूले बढी मूल्य दिनुहुन्छ होइन। र त्यो र तपाईँको गत वर्षको मूल्यको चाहिँ आँकडा हेरेर चाहिँ यसपालि चाहिँ चैते धानको क्षेत्रफल चाहिँ कम्तीमा पनि 2000 हेक्टरले चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान रहेको छ।
चैते धान खेती गर्दा प्रति बिघा 25 देखि 30 हजार सम्मको लगानी लाग्ने गर्दछ। एक बिघामा राम्रो उत्पादन हुँदा 80 मनसम्म उत्पादन हुने गर्छ। 2 वर्ष अघिसम्म प्रतिमन 600 रुपियाँमा बिक्री भएको धान गत वर्ष 1000 बढी मूल्यमा बिक्री भएपछि किसानले धान खेती विस्तार गरेको कमल गाउँपालिका वडा नम्बर 2 का किसान कमल धिमालले बताउनुभयो।
धानको भाउ बढ्यो भनेर अहिले सबैले बिउ हानिरहेको छ। कसैले अगाडि हान्यो, कसैको बिउ बिग्रियो, कसैको के भयो चिसोले गर्दा अहिले रोपिराखेको छ, कसैले कसैले हान्दैछ।
खास गरी फागुनदेखि चैत महिनाभर रोपिने चैते धान पाक्ने बेलामा पानी पर्ने गर्दछ। वर्षातले गर्दा धान उठाउने र बिक्री गर्ने समस्याले पनि चैते धान खेती थोरै हुने गर्दछ। वर्षेनी भाउ नपाएर चैते धान खेती छाड्दै लगेका किसानले यो वर्ष भने धान खेतीलाई जोड दिएका छन्।
अहिले चाहिँ अलिक धानको भाउ आएको हुनाले गर्दा सबैले अब यो रोपौँ न त भाउ आउने रहेछ, हामी यहाँ किसानहरू पनि त्यति मर्दैनौँ, कृषकहरू पनि भनेर अलिक बढिराखेको छ अहिले।
झापामा चैते धान झन्डै 20,000 हेक्टर हाराहारीमा खेती हुँदै आएको छ। गत वर्षदेखि धानको मूल्य अधिक बढेपछि किसानले यो वर्ष उत्साहित भएर धान खेती विस्तार गर्न लागेको उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।
सिराहाको धनगढी माई नगरपालिका वडा नम्बर 4 मा ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिले विपन्न परिवारको जीवन निर्वाहमा सहयोग पुर्याउने उद्देश्यले उन्नत बोयर जातको करिब 18 लाख मूल्य बराबरको 100वटा बाख्रा वितरण गरेको छ। नस्ल सुधारसँगै जीवन निर्वाहमा सहयोग पुग्ने उद्देश्यले संस्थासँग आबद्ध समूहका 50 जनालाई जनही 2वटाको दरले सो संख्याको बाख्रा निशुल्क रूपमा वितरण गरिएको संस्थाले जनाएको छ। संस्थाले उपलब्ध गराएको बाख्रा वितरण गर्नुहुँदै धनगढीमाई नगरपालिकाका नगर उपप्रमुख सङ्गीता चौधरीले विपन्न परिवारलाई वितरित बाख्रा पालनले विपन्न परिवारको आय आर्जनमा वृद्धि हुने जनाउनुभयो। सिराहा जिल्लाको 17वटा स्थानीय तहमध्ये लाहान, धनगढी, सिराहा, अनर्मा, बिसनपुर, कञ्जरनहा र मिर्चैयामा विगत 5 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएको आयोजनाका कर्मचारी प्रकाश खड्काले जानकारी दिनुभएको छ।